ती महिलाहरूले म गरिब महिलाहरूको पक्षमा आवाज उठाउँछु, म गरिब महिलाहरूको निमित्त काम गर्छु, म गरिब महिलाहरूको निमित्त बन्दोबस्त गर्छु भनेर सोचेकै होइन, त्यसरी तयार भएकै होइन। त्यसैले पनि हाम्रो दुःख जस्ताको तस्तै छ, यो हामीले बुझ्नुपर्छ। अनि साथसाथै अहिले पनि संसदमा अब 16 सालदेखि मन्त्री भएको, अब महिलाहरू आएको त त्यो त सबैलाई थाहा छ। अहिले पनि संसदमा थारू समुदायबाट थुप्रै महिलाहरू सांसद छन्। जस्तै उदाहरणको निमित्त सभासद पनि भए होइन, अब अहिले सभासद भन्न पाइएन, यो 2072 को अस्ति असोज 3 गते संविधान घोषणा भयो, त्यसपछि सभासदहरू सबै सांसद भए, अब सभासद भएनन्, संसदका सांसदहरू भए। अनि त्यो संविधान सभा र संसदमा अब गङ्गा यो सद्गौवा थारू भन्ने पनि छन्, रुक्मिणी चौधरीहरू भन्ने पनि छन्। तर यिनीहरूले कहिले पनि महिलाले स्वदेशमै रोजगारी पाउनु पर्यो, महिलाले अब महिला वा अरू जनता सबै जनताले निःशुल्क पढ्न पाउनु पर्यो, स्वास्थ्य उपचार निःशुल्क हुनु पर्यो भनेर कहिले पनि बोलेनन्। थारू राज्य चाहियो, यता के चौधरी राज्य चाहियो, हामी महिला पनि माथि पुग्न पाउनु पर्यो भनेर त्यसरी मात्रै उठाए। तर वास्तवमा महिलाहरूलाई माथि पुर्याउने हो भने त पढाउनु पर्यो नि पहिला, होइन, पढाउनु पर्यो। अनि महिलाहरूमा त पुरुषहरूको भन्दा 40 थरी रोग बढी हुन्छ अरे। पाठेघरको क्यान्सर छुट्टै भयो, यो स्तन क्यान्सर छुट्टै भयो, होइन, धेरै थरी रोग हुन्छ नि। हो, त्यो धेरै थरी रोगको उपचार गराउँदाखेरि महिलाहरूलाई कति समस्या छ। एकचोटि हामीले सुर्खेतमा सुन्यौँ कि यो एनजिओ आइएनजिओबाट त्यहाँ गयो टोली, स्वास्थ्यको टोली, स्वास्थ्य संस्थाबाट, अनि त्यहाँ त बिरामी भए नभएकालाई पनि नाम लेखाएर उपचार गराएको, अपरेसन गरिदिएको। किन भन्दाखेरि त पैसा धेरै आउने रे, जति बढी नाम देखाएर सरकारलाई दियो लिस्ट, त्यति बढी सरकारबाट अनुदान पैसा आउने रे। भनेपछि रोगै नभएका महिलाहरूको पनि पाठेघरको अपरेसन गरिदिएछ, हेर्नुहोस् है। अनि पछि त साँच्चीकै समस्या भयो, दुख्न थाल्यो, पाक्न थाल्यो, अनि साँच्चीकै फेरि अस्पतालमा गएर पैसा तिरेर घर खेतै बेचेर उपचार गराउनु पर्यो। त्यो स्थिति छ। र उनीहरूले कहिले पनि यस्तो आवाज उठाएनन्। अनि अझै उनीहरू त के भन्ने भने तपाईँहरूलाई बताउनु पर्ने, शब्दमा झगडा, शब्दमा लडाइँ के महिलाहरूलाई आइमाई भन्नु भएन रे, हामीलाई आइमाई भन्नु भएन, हामीलाई स्वास्नी मान्छे भन्नु भएन, हामीलाई त महिला र नारी भन्नु पर्यो रे। ल हेर्नुहोस् त, अब स्वास्नी मान्छे भनेर के हुन्छ, आइमाई महिला नारी भनेर के हुन्छ, के हुन्छ? हुन्छ? स्वास्नी मान्छे भन्दैमा हामीले पढ्नलाई पैसा तिर्न नपर्ने, हाम्रो छोराछोरीलाई पढाउन पैसा तिर्न नपर्ने, अनि महिला भन्दैमा नारी भन्दैमा पढ्नलाई पैसा तिर्न नपर्ने हुन्छ र? स्वास्नी मान्छे भन्दैमा नपढ्ने, महिला भनेपछि पढ्ने अथवा पढ्ने नपढ्ने यस्तै। अब स्वास्नी मान्छे नभन्नु, आइमाई नभन्नु भनेर संसदमा संविधान सभामा बहस गर्ने कि छलफल गर्ने। अनि हाम्रो उल्टो, शब्दले केही हुँदैन, सरकारले लिने नीति, सरकारले बनाउने नियम, सरकारले गर्ने बन्दोबस्त हो, त्यसले फरक पार्छ। अब मलाई स्वास्नी मान्छे भने पनि के फरक पर्छ, नारी भने पनि के फरक पर्छ? अनि हामीले भन्ने चाहिँ शब्दमा होइन, व्यवहारमा परिवर्तन ल्याउनको निमित्त सङ्घर्ष गरौँ। शिक्षा निःशुल्क हुनुपर्छ भनौँ, स्वास्थ्य निःशुल्क हुनुपर्छ भनौँ, महिलाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ भनौँ भनेर हामी बोल्ने। अहिले महिलाहरू पनि 112वटा देशहरूमा यो सस्तो ज्यामी बन्न गइरहेका छन्, पसिना चुहाउने, रगत बगाउने। हामी सुन्छौँ नि यो परदेशी भन्ने फिल्ममा एउटा गीत रहेछ होइन, गयौ आमा आकाशमा उडेर कि जहाजमा फर्क्यौ बाकसमा भन्ने छ नि। त्यस्तो छ महिलाहरूलाई त कति गाह्रो छ। त्यहाँ घरेलु कामदारको रूपमा जाने होइन, घर मालिकको यातना सहने, बलात्कृत हुनुपर्ने, यति त्यो मानसिक यातना सहेर आउँछन्। यहाँ आएपछि त कतिजना दिदीबहिनीहरू, कतिजना महिलाहरू बौलाएर हिँडेको हामीले देखेका छौँ। त्यस्तो समस्या छ, कोहीको लास मात्रै आउँछ। त्यसैले महिलाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ भन्ने विषय हामीले उठाएका छौँ, तर अरूले यो विषयमा उठाउँदैनन्। काङ्ग्रेस, एमाले, माओवादीको हामीले स्पष्ट रूपमा भन्नुपर्छ। त्यसैले कुन वर्ग वा अब गरिबको निमित्त आवाज उठाउने कि धनीको निमित्त आवाज उठाउने भन्ने विषय छुट्याउनुपर्छ स्पष्ट रूपमा। यो नछुट्याएसम्म जो मन्त्री भए पनि, राष्ट्रपति भए पनि, प्रधानमन्त्री महिला भए पनि काम छैन। यो हामीले बुझ्नुपर्छ, कसको सेवा गर्ने हामीले भनेर त्यो सोच्नुपर्छ। अनि त्यसपछि महिला मन्त्रीहरू भए, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको विद्यादेवी भण्डारी राष्ट्रपति महिला मन्त्री भएको बेलामा बहुदल आइसकेपछि, अनि अष्टलक्ष्मी शाक्य पनि एमालेकै, उहाँहरूले के गर्नुभयो, अब विदेशीलाई पनि नागरिकता दिने, ल ल ठिक छ, अब विदेशबाट भारतबाट बिहे गरेर आएका चेलीहरूलाई पनि नागरिकता दिनुपर्छ, उनीहरूबाट जन्मेको छोराछोरीहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर उहाँहरूले विदेशीलाई पनि नागरिकता दिने भनेर ऐन पास गर्नुभयो।
अब हेर्नुहोस् त, अहिले विदेशीले कति नागरिकता लियो भारतको नागरिकहरूले। अनि संविधानमा भारतले के लेख्न खोज्यो? जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने वा भोट हाल्ने ठाउँ बनाउने भनेर उसले लेख्न खोज्यो। त्यो भनेको त भारतका लाखौँ लाख मानिसहरू आएर तराईको यो भागमा है, तराईको यो 26वटा जिल्लामा नागरिकता लिएर बसेका रहेछन्। अनि उनीहरूलाई हाम्रो देशको संसदमा पुर्याउनु पर्यो भनेर जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र बनाऊ भनेर उसले भारतले दबाब दिएको। त्यो नमानेपछि के गर्यो? नाकाबन्दी लगाइदियो। ल तिमीहरूले भनेको, मैले भनेको नमान्ने, मैले भनेअनुसार संविधान नबनाउने, ल त्यसो भए के कसरी खाँदा रहेछौ हेरौँ न भनेर उसले सामानै पठाएन। त्यसलाई हामीले नाकाबन्दी भन्छौँ। हामीलाई झन् धेरै समस्या भयो महिलाहरूलाई है, आफ्नो छोराछोरीलाई खुवाउनु पर्ने, भाइ बहिनीलाई स्कुल पठाउनु पर्ने, बेलामा पाक्दैन, आगो बाल्नुपर्छ, ग्यास छैन, तेल छैन, विद्यालय जानलाई अस्पताल जानु पर्यो भने समस्या छ, गाडी पाइँदैन, यस्तो अवस्था छ। र यो यसरी अब विदेशीलाई पनि नागरिकता दिने भनेर पहिलेका मन्त्रीहरूले, महिला मन्त्रीहरूले त्यसरी जिद्दी गर्दाखेरि, पास गर्दाखेरि अहिले देशले समस्या भोगिरहेको छ। हेर्नुहोस् है, ल महिला मन्त्री भएर मात्रै केही हुने रहेछ त? जसले विदेशीलाई हेरेर कानुन बनाउने, विदेशीलाई हेरेर निर्णय गर्ने, हाम्रो देशको दुःख पाएका महिलाहरूलाई हेरेर बोल्नु पर्यो नि। यो स्थिति छ। हामीले यसको पनि विरोध गऱ्यौँ। अनि राष्ट्रपति विद्यादेवी भण्डारी म त्यो राष्ट्रपतिमा भोट दिनु पर्यो अब नेपाल मजदुर किसान पार्टीले पनि भनेर भोट माग्न आउनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली भोट माग्न आउँदाखेरि हाम्रो श्रद्धेय अध्यक्षज्यूले त्यति बेलै आलोचना गर्नुभयो। अब आलोचनालाई गाली पनि भनिन्छ, राजनीतिक शब्दमा आलोचना भनिने भयो। तपाईँ होइन विदेशीलाई पनि नागरिकता दिनुपर्छ भन्ने, ल हेर्नुहोस् अहिले के भयो, सारा विदेशी नागरिक जो जो नागरिकता लिएका छन् उनीहरूलाई अब हाम्रो देशको संसदमा पठाउनु पर्यो भनेर भारतले बोलिरहेको छ। अब हाम्रो देश एक एक गरी उनीहरूले लाने भएन, तपाईँ होइन भनेर विद्यादेवी भण्डारी अहिलेको राष्ट्रपतिलाई हाम्रो अध्यक्षज्यूले भन्नुभयो। अनि उहाँले पनि अब यस्तै भयो त्यस्तै भयो, पार्टीमा त्यस्तै कुरा भयो, के गर्नु, गल्ती भयो भनेर उहाँले त्यसरी बोल्नुभयो। बिस्तारै, अलिक बिस्तारै बोल्नुहुन्छ। त्यसरी हामीले हाम्रो अध्यक्षज्यूले पनि उहाँलाई आलोचना गर्नुभयो। अनि हामीले अब यो अरू मन्त्रीहरू, महिला मन्त्रीहरू, अनि यो बौद्ध के अरे गणतन्त्र आइसकेपछि पनि महिलाहरू मन्त्री भएका छन्। जस्तै उदाहरणको निमित्त माओवादीको हिसिला एमीलाई हामीले लिन सक्छौँ। हिसिला एमीको मन्त्रीकाल सकिसकेपछि त उनलाई एसियाको सबभन्दा बढी भ्रष्ट महिला भनेर आयो समाचारमा। हाम्रो यो एसिया महादेशमा सबभन्दा बढी भ्रष्टाचारी महिला चाहिँ यो हिसिला एमी भनेर पनि आयो। जनताले खाने पिउने जुन खानेपानी छ त्यो विदेशीलाई दिने अथवा निजीकरण गरिदिने, एउटा व्यक्तिलाई दिने भनेर सरकारको हातबाट त्यो खानेपानीलाई खोसेर एउटा व्यक्तिको हातमा, विदेशीको हातमा सुम्पिने काम यो मन्त्रीहरूले गरेको। हिसिला एमी, पम्फा भूषाल, हेर्नुहोस् त, अब पानी किनेर खानुपर्ने अवस्था, जुन त सरकारले जनतालाई आवश्यक यो उपलब्ध गराउनै पर्ने, सरकारले नै हेर्नुपर्ने, तर उनीहरूले यसरी जनताको अति आवश्यक आधारभूत वस्तु समेत व्यापारको निमित्त छोडिदिए, व्यापार गरी खाऊ भनेर दिए। यो स्थिति हामीले यसको पनि विरोध गऱ्यौँ। अनि त्यसै गरी यो महिला मन्त्री अरू छन्, जस्तै राधा गेवाली, यहाँहरूले नाम सुन्नु भएको छ कि छैन एमालेको है, राधा गेवाली, उहाँ ऊर्जा मन्त्री हुनुभयो। अनि उहाँले के निर्णय गर्नुभयो, अब हाम्रो देशको जुन यो माथिल्लो कर्णाली छ लगायतको नदी नालाहरू अथवा अरू व्यापार, नदीमा व्यापार गर्नको निमित्त भारतलाई दिने भनेर उहाँले सम्झौता गर्नुभयो, पिडिए सम्झौता गर्नुभयो, पिटिए सम्झौता गर्नुभयो। यो स्थिति छ। अनि उहाँले त अब पछि समाचारमा पनि आयो, अरू सांसदहरूले पनि भन्नुभयो हाम्रो ऊर्जा मन्त्रीले त आफ्नो छोरीको निमित्त व्यापारीहरूसँग करोडौँ मागेको रहेछ भनेर उहाँ त्यो अरूले बताउनु भयो। पछि उहाँलाई भ्रष्टाचारको मुद्दा चलायो अख्तियारले। हेर्नुहोस् है, महिला मन्त्रीहरूको स्थिति यस्तो छ। अनि चित्रलेखा यादव शिक्षा मन्त्री नेपाली काङ्ग्रेसको है, चित्रलेखा यादव, हामीले शिक्षा निःशुल्क गराउनुपर्छ, पढाउनुपर्छ, 12 कक्षासम्म निःशुल्क र अनिवार्य गराउने, पढाउनै पर्ने, सरकारले अभिभावकले पनि पढाउनै पर्ने, अनिवार्य भनेको त्यो पैसा तिर्न परेन, निःशुल्क त्यो भयो। अनि जस डक्टर पढ्ने होस्, इन्जिनियर पढ्ने होस्, नर्सिङ पढ्ने होस् अथवा जे पढ्ने होस्, शिक्षा एजुकेसन पढ्ने होस्, जे पढ्नलाई पनि निःशुल्क हुनुपर्छ, त्यस्तो बन्दोबस्त गर्नु पर्यो शिक्षा मन्त्रीज्यू भने। अनि हामीले यो भक्तपुर नगरपालिका, यो रत्ननगर नगरपालिका होइन कि गाउँ नै हो, नगरपालिका भइसक्यो है, ओहो। अब हामीले त नगरपालिकाले अस्पताल चलाउन पाउनुपर्छ जुन नगरपालिकाले सक्छ, विश्वविद्यालय चलाउन पाउनुपर्छ, कलेज चलाउन पाउनुपर्छ भनेर संशोधन राखेको काङ्ग्रेस एमाले माओवादीका।